चाहिँ छ हाम्रो हिरो भाइ, जो मसँग बाहिर भेट हुँदा बोल्दा पनि बोल्दैन। अस्ति खाँदिनँ पुरै, तर सक्छु क्या मम्मी। त नबोले धेरै उता। अह, यसले लुकाउनु खोजिरहेको छ। मम्मी थोरै क्या हालिदिनु। त धेरै नगरे भाइ। यहाँले थोरै न भाइ, कस्तो क्या? नगर न। चाहिँ हामी नेवारनी मैचा यहाँ छिन्, हाम्री आजको गुनेचोलोको। अरू के भन्नुभयो? त्यस्तो भाइ भएको के काम यहाँ? ल, यहाँबाट चाहिँ म गइसकेँ, अब अङ्कलले मलाई पुऱ्याइदिनुहुन्छ अटोमा। सो म चाहिँ अब बुद्ध चोकबाट दुध र दही लिएर अब घरतिर फर्किँदैछु। Guys, welcome back to my channel. अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्नाले, म चाहिँ आज मामालामा छु, अहिले भर्खर आइपुगेको। अनि आज चाहिँ मेरो बहिनीको अब बेलविवाह त हुँदैन, तर त्यस्तै अब यो के भन्छ, गुनीचोलो गर्न आएको, त्यसैले हामी चाहिँ जाँदैछौँ। अनि यहाँ चाहिँ छ हाम्रो हिरो भाइ, जो मसँग बाहिर भेट हुँदा बोल्दा पनि बोल्दैन। अस्ति स्कुलमा भेट भएको थियो, तर पनि यो चाहिँ बोल्दैन क्या, यस्तो ठुल्ठुला हुन्छन् क्या भाइहरू। अनि उहाँ जाँदै हुन्छ मेरो मम्मीहरू सबैजना। अनि हामी पनि जाँदैछौँ, यहाँबाट चाहिँ जान्छौँ, हेर्दै गर्नुहोला। फाइनली हामी चाहिँ आइपुग्यौँ होइन यहाँ गुनीचोलो कार्यक्रममा। अनि हामी चाहिँ जाँदैछौँ। कति धेरै अग्लो छ क्या यो अग्लो, हामी सानो त कति सानो देखिन्छ। यहाँ चाहिँ हो हाम्रो आन्टीहरूको, यहाँ चाहिँ कार्यक्रम हुँदैछ। दुईजनाको अगाडि फोटो पनि हो, युनिका ऋतु अनि युनिका श्रेष्ठको शुभ गुनीचोलो। यहाँ चाहिँ बहिनीहरूको फोटो टाँग्नुभएको छ। अनि यहाँ चाहिँ हामी भित्र जाँदैछौँ, बहिनीहरू चाहिँ अगाडि छन्। हेरौँ है त, हामी चाहिँ भर्खर आउँदैछौँ क्या। टिका लगाइदियो हुँदो रहेछ हाम्रो मम्मीहरूले। आहो, नेवारनी मैचा के भर्खर आएको? हजुर, दोकानमा भेटेको थियो। ल, बहिनीहरूको गुनीचोलो चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ हेर न, नेवारनी मैचा अरे, हेर न उहाँ। अनि पछि भाइ जाँदैछ टिका लाउनुको लागि बहिनीहरूलाई। चाहिँ हामी नेवारनी मैचा यहाँ छिन्, हाम्री आजको गुनेचोलोको। अनि यहाँ अग्लो मान्छे चाहिँ देखिएन यहाँनिर, उहाँ चाहिँ हुनुहुन्छ बेहुली नानी, आजको बेहुली नानीको मैचाको मम्मी। होइन मैचा, कस्तो लागिरहेछ भन त? कस्तो राम्रो? के भन्नुभयो? ल। मलाई सिँगे हो। ल ल, अब हामी चाहिँ खान गइरहेको छौँ। म चाहिँ हल्का बियर पनि खान्छु मम्मीलाई मागेर, होइन मम्मी? मलाई बियर दिने होइन, दिने होइन, यो दिने, एक्सचेन्ज गरिदिउँ ल।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
गर्ने तपाईँ खाने, म त खाने। आउँदैछ, रुक्नु। एक्सचेन्ज हानिदिने हो, हान्ने एक्सचेन्ज। ल। ए, रहेछ। ओ। रुक ल, म भिडियो बनाउँछु ल। चेस गर त सबैले। ओए, उठा, उठा। लु, उठाउनु त आमा, आमा उठाउनु सबैजना। लु, 1, 2, 3 गो। मजाले चेस ल।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
मम्मी, एक्सचेन्ज, एक्सचेन्ज, एक्सचेन्ज। तपाईँ यो, मलाई त्यो दिनु।
बेबो मे बेबो यस्तो हुनुपर्छ मम्मी भएपछि। गाइस, उहाँ चाहिँ मम्मीले बियर पनि अलाउ गर्नुहुन्छ क्या। यो चाहिँ बियर हो होइन। मम्मीलाई मैले मलाई थपिदिन्न दिन्न, के हुँदैन, एक्स्ट्रा पनि हाल्छु नि त म। कस्तो खालको बेहोरा यार मम्मीको त। तपाईँ एक्स्ट्रा खायो हुँदैन? भयो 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 भयो। यस्तो बियर मनपर्छ, त्यसो भए म दिन्छु, खाइदिनु।
Nice.
चाहिँ मेरो मम्मी यस्तो हुन्छ कि मलाई चाहिँ होइन बियर सियर सबै अलाउ गर्नुहुन्छ क्या, तर मम्मीसँग हुँदा मात्रै है। सो म चाहिँ खाँदैछु बियर। के अरे? के भने? खानु भरे माथि भने के भन्नु? भयो अब, किन अगाडि भनेको दिन्न त अब त। यहाँ भाइ मुसु मुसु हाँस्दैछ, दिएर छक्क पर्दा होला। एकै झापडा दिएर फेरि पछाडि नि फेरि। के हुँदैन हौ, सक्छु क्या म। यो चाहिँ म खान लागेको। अँ नै छोड्नु, अँ के हुँदैन क्या, सक्छु भन्छु। खाँदिनँ हौ पुरै, तर सक्छु क्या मम्मी। त नबोलै धेरै उता। अँ यसले लुकाउनु खोजिरहेको छ मम्मी, थोरै क्या हालिदिनु त, धेरै उयो नगरे भाइ। यहाँले अँ थोरैले न भाइ, कस्तो के नगर नै। अँ जा चुप लाग, केही हुँदैन हौ। भाइ भएर दिदीहरूलाई रोक्ने काम गर्नुहुन्छ। ल गाइज, यो चाहिँ ला कहिले गरेर हो क्या यो, तैँले हल्लाएर हो यता र उता।
देखा आपने लापरवाही का नतीजा है।
चाहिँ खाना नि आइसकेको छ। मैले चाहिँ यहाँ भिडियो बनाउनु लागेको थिएँ, भाइ कुदेर भएको ला फुच्ची भन्दै थियो। अँ अन्त नि ला फुच्ची भन्दै थियो यहाँनिर उयो गरेर उसको भिडियो र फोटो खिच्न चाहिँ मान्दैन क्या, अनि यहाँ राखिदिएर गयो हेर त बेइज्जती। किन किन म मातेको छुइनँ ल, जब दुईवटा यस्तो उयसले म मात्छु।
तो सुधर जाओ, सुन लो मेरी बात, ठीक है? थोड़े मैनर सीख लो, एटिकेट सीख लो, तमीज सीख लो और अपना काम धंधा ढूंढो कोई, ठीक है? ये क्या है?
होलीमा त भाग मात्र खाएको है मम्मी, होइन साँच्ची नै।
होलीमा होइन खाइरहेको सुविधा भएको खाएर माथे सामानले चाहिँ माथे अनि घर आउने बित्तिकै त क्या ठिङ्ग बेच्दा सुई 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 हिँडेको
त्यो अस्तिको होली, त्योभन्दा त्यो पछिको होलीमा रुबिनासँग गयो नि, त्यो बेला त झन् म यति धेरै मातेको थिएँ कि बाबा होइन लिन आउनुभयो नि रुबिनाहरूकोमा, म त के गर्नु कसो गर्नुभयो है, बाबा थक्क जानु, बाबा जाला बित्तिकै
मोबाइल पसलको अङ्कलले अझै पनि कुरा गर्नु। अस्ति मोबाइल बनाउन गएको।
भयो।
के हालिदिउँ ए तपाईँलाई?
छेस त भाइ भएको के काम यहाँ?
अनुहारै रातो न रातो भइसक्छ आमाको।
मैले झन् दुई दुईवटा खाएको अझै प्लस एउटा आइसक्रिम पनि अलिकति मात्रै।
टन्न भात खाएर रात जाँदा हुन्छ।
के भयो त हौ भन के अरे?
टन्न भात खाएर जाँदा हुन्छ।
यहाँ चाहिँ हामी, म चाहिँ एक्लै खान सक्न, यो नखाने रे, सो दुईजना। के हौ, के हुन्छ त हौ भन, के भयो त, के भयो? उहाँ हेर्नु भ्लग स्टार्ट नगर भनिदिन्छ पुरै। एउटा फेरि यहाँ मुस्कान छाडेर के भयो भन, के हुन्छ? नर्मल हो यो होइन, न हो के भन्दा भाइ? ए मलाई खानै नदिएको क्या सुरुमा चाहिँ, कस्तो हेर भाइहरू भनेको यस्तो हुनुपर्छ क्या। तर आन्टी बाई बाई। ए यहाँ चाहिँ जुत्ता चाहिँ लाउनै बाँकी छ गाइस। यहाँबाट चाहिँ म जाँदैछु होइन, अनि कस्तो टाउको दुखिरहेको छ कि, किनकि मैले दुईवटा बियर एन्ड प्लस वान एक्सट्रिम पनि खाएँ नि त, सो एकदमै धेरै गाह्रो भइरहेको छ होइन, हिँड्न नि सकिरहेको छैन। सो यहाँबाट चाहिँ जाँदैछु म।
अनि यहाँ चाहिँ मैले ब्याकग्राउन्डमा म्युजिकहरू बजिरहेको थियो नि त, अनि त्यसैले अब उयो कपिराइट लाग्छ भनेर मैले चाहिँ यहाँ भोइस कभर गर्दैछु। तर अगाडि पनि गीतहरू सुनिरहेको थियो, सो कपिराइट चाहिँ लाग्छ नै, त्यही पनि केही छैन। अनि यहाँबाट चाहिँ अब हामी निस्किन्छौँ।
अनि यहाँ चाहिँ बहिनीहरूलाई टिका लगाइदिने कार्यक्रमहरू भइ नै रहेको थियो। मैले चाहिँ यो भिडियोहरू कति पछि अपलोड गर्न लागिरहेको छु कि आज, अनि यस्तै हो, अब एडिट गर्ने टाइमै हुँदैन, अल्छी लाग्छ। अनि सो म चाहिँ यहाँबाट हामी सबैजना चाहिँ फर्किँदैछौँ गाइस, हेर्दै गर्नुहोला। म यहाँबाट निस्केपछि मात्र यो भोइस कभर गर्नुको लागि के के भनिरहेको छु। अब चाहिँ बहिनीहरूको ब्यानर के हो के।
A few moments later.
सबैले भन्दा तैँले खाइस्।
खाएँ मैले धेरै।
खाइनस्।
कहाँ खाएँ मैले? मैले त पिएको पो त खाएको होइन। तर पनि तर म चाहिँ बाहिर चाहिँ कहाँ खान्छु त?
मसँग बस्दा खाइस्, बाहिर गएर यसो नगर्नु फेरि।
उहाँ पनि आन्टीहरूले सोध्नुहुन्छ कसो सोध्यो भने पनि खान्छु भने म कहिले पनि खाँदिनँ नि। फेरि तपाईँको अगाडि मात्र हो, हल्का मम्मीसँग त कम्फोर्टेबल हुन्छ नि त। अनि त्यहाँदेखिको मम्मी र बाबाको अगाडि मात्रै, बाबाको अगाडि पनि यसरी धेरै खाँदिनँ। अनि मम्मीसँग चाहिँ कम्फोर्टेबल पनि हुन्छ, अनि मम्मीलाई हेप्छु पनि, अनि त्यही भएर खान्छु।
अगाडि आएपछि त्यस्तो हुँदैन। सापको जति खानुपर्छ।
तर पनि म नर्मल छु नि त, त्यत्रो धेरै मैले खाएँ होइन, तर पनि म नर्मल छु। हेर्नु त है, मान्छे भनेको म जस्तो हुनुपर्छ क्या।
तपाईँ जाने हो भने बस्ने बेलामा टुङ्गो है।
ल ल
अङ्कलको अटोमा जाँदा हुन्छ त, अङ्कलले पुऱ्याइदिइहाल्नुहुन्छ नि।
छोरी मान्छे उहाँ उनीहरूको पाहुना साहुना छन् के छन्
कहाँ हुन्छ अहिले?
ल
के
उनीहरू हिजोदेखि।
ल गाइज, आजको लागि चाहिँ यति नै। अब चाहिँ हामी चाहिँ यहाँबाट फर्किसक्यौँ।
कि होइन भने घरै हिँड, बाबाले पुऱ्याइदिनुहुन्छ।
ए लु है लु, म जान्न अहिले, यहाँनिर म लास्टै थाकेको छु। म अब गएर जाने बित्तिकै सुत्छु, मेरो टाउको रन रन्किरहेको छ। अनि आजको लागि चाहिँ गाइज यति नै होइन। अब गुनिचोलमा राम्रै भयो, रमाइलो भयो। खासमा चाहिँ उनीहरूको चाहिँ बेलविवाह गर्नुपर्ने थियो, तर खोइ के भएर गर्नु भएन। अनि रमाइलो भयो। अब चाहिँ हामी चाहिँ घरतिर भन्दा नि म चाहिँ मामालामा बस्छु कि उता माथि पछि जान्छु थाहा छैन, अब भरे थाहा हुन्छ। Thanks for watching guys, हेरेर साथ दिनुभएकोमा thank you so much, bye bye
2 hours later.
everyone. अनि अघि चाहिँ मैले चाहिँ भ्लग इन्ड भयो भनेर भनिसकेको थिएँ, अनि लास्ट भनेको थिएँ, तर त्यो चाहिँ भएन। अनि सो म चाहिँ अब मामालाबाट जाँदैछु पथरी जाने भनेर। अब अटो भेट्छु कि भेट्दिनँ थाहा छैन, किनकि भोलि मेरो कलेज पनि छ र आमा एक्लै हुनुहुन्छ अरे। सो म चाहिँ जाँदैछु, अब फेरि हेर्नुहोला, एकछिनमा मात्र अन्त्य हुन्छ। यहाँबाट चाहिँ म मामलाबाट चाहिँ जाँदैछु। यहाँ चाहिँ मेरो मामली गाउँ। अनि अब थाहा छैन के हुन्छ। म चाहिँ अब आन्टीहरूकोमा जान्छु, आन्टीहरूकोमा गएपछि थाहा हुन्छ, नत्र म हिँड्दै जान्छु। आज फर्स्ट टाइम मेरो एक्लै हिँड्ने उयो हुन्छ है, नभए अब कसलाई पुऱ्याइ माग्नु। अब यहाँनिर अङ्कलले मान्नुहुन्छ कि हुँदैन। अब यति राति भइसक्यो, राति त भएको छैन, त एकातिर ढाली पो दिन्छु म त फेरि।
अनि दुई तिनवटा केटा हिँडेको।
म अङ्कललाई त भन्नु परसम्म पुऱ्याइदिनु भन्नु न त। के हुन्छ त नि, यहाँ आइज नि, यहाँ आइज।
लाग्छ क्या, यस्तो लाग्छ क्या, यस्तो साँच्चै लाग्छ क्या।
के लाग्छ?
उता नि ड्रेस कति मजाले खाइरहेछ।
कति राम्रो देखेँ कि हाम्रो बहिनी। अहिले त किन रोक्यो भने त सबै गयो।
अनि गर्मीमा गर्मी भएर चाहिँ फ्यानमा बस्नु पनि दिँदैन।
अनि मामा त्यतिकै रुइहाल्नु भएको त नि। यता हेर्दा यसको थुतुनो हेर, रुन्चीको थुतुनो नक्कली। ल हिँड्छौँ, अब म घर जानेवाला छु।
हो,
यो चाहिँ मेरो बहिनी क्या, हेर कस्तो।
तपाईँ त्यो युट्युबमा ब्लग गर्नुहुन्छ?
हेरेको छैन, भरे तेरो पनि हाल्छु कि, अनि हेर्ला, म सेयर गर्छु मम्मीकोमा।
आउनु, मेरो फोनमा तपाईँको
स्वागत छ होइन, नेवारली नारी, नेवारली पूजालाई।
स्वागतम।
दुर्गाजी पनि यता आउनु रहेछ। यसको यसले मलाई यस्तो कुरा भात भयो ल। ल यहाँबाट चाहिँ म गइसकेँ, अब अङ्कलले मलाई पुऱ्याइदिनुहुन्छ अटोमा। म चाहिँ यहाँबाट जाँदैछु, बाई बाई। बेल विवाह चाहिँ किन नगरिदिनु भएको अङ्कल? हजुर? ए मैले आज बोकेको छुइनँ चाबी, तर आमाले खोल्नुहुन्छ। म चाहिँ यहाँ ठ्याक्क आइसकेको छु। ए हुन्छ, thank you uncle. हुन्छ, कार्यक्रम भएको बेलामा डिस्टर्ब गरेँ, दुःख पाउनु। आमा आउनु। ल म चाहिँ गाइस, म चाहिँ घरमा आइसकेको छु होइन। अङ्कलले नै ल्याइदिनु भयो। अङ्कल यस्तो बिजी हुनुहुन्थ्यो होइन नानीको गुनिचोलोमा, त्यही पनि मलाई प्रोग्राम गर्नुको लागि चाहिँ आउनुभयो। कस्तो कस्तो ए ल्या, म के भएको, बेल पो बजाएछ आमालाई बोलाएर। हुन्छ फालिदिनु फालिदिनु फालिदिनु, म समात्छु। चाबी चाहिँ मैले ठ्याक्कै समातेँ क्या।
चाहिँ बिहान यो जुत्ता मैले अस्ति घुम्न जाँदाखेरि लगाएको थिएँ 1.5 महिना अगाडि, तबबाट आज मात्र धुन जोडेको छ। धुन बित्तिकै आज लगाएँ, फेरि फोहोर छ। यस्तो धेरै मलाई चाहिँ जाँगरै चल्दैन कि, जहिले पनि कतैबाट आयो अनि फात्ता फालो अनि हिँड्ने बेलामा हुँदैन क्या। सो अब भोलि चाहिँ बेलैमा धुन्छु। ल, यो चाहिँ मेरो जुत्ता राख्ने ठाउँहरू हो। ल, मेरो चप्पल ए माथि नै छ। आइपुगेँ, आइपुगेँ। र फाइनल गाइज, म चाहिँ आइसकेको छु अहिले घरमा। अनि म चाहिँ घरमै छु अहिले चाहिँ, मतलब घर भन्नाले पथरी। अनि भोलि बिहान चाहिँ उठेर म कलेज जान्छु। म त्यस्तो धेरै हल्लिरहेको छु कि यस्तो राततिर टाउको दुखिरहेको छ क्या, टाउको हल्का लागिरहेको छ नि त। सो टाउको पनि दुख्नु नर्मलै हो। अनि चाहिँ अहिले जाँदैछु घर आइसकेर चाहिँ म बुद्ध चोक जाँदैछु। के को लागि भन्दाखेरि दुध र दही लिनको लागि। अनि यहाँ चाहिँ म जाँदैछु। अनि अब यो पछि चाहिँ घर गएर म भ्लग चाहिँ इन्ड गर्छु। अनि चाहिँ के हुन लागेको छ, केहीको प्रोग्राम होला मेबी। उफ, यति राति राति पनि म एक्लै हिँडिरहेको छु अरे, कुन सा ठुलो कुरा हो र हुन त, त्यही पनि हल्का कस्तो राम्रो डेकोरेट गरेको क्या यहाँनिर चाहिँ। अनि सो म चाहिँ अब बुद्ध चोकबाट दुध र दही लिएर अब घरतिर फर्किँदैछु। अब म चाहिँ घर जान्छु। अनि घर गएर चाहिँ अब खानु त केही खाँदिनँ, अनि अब पेट भरेको छ नि त भन्दा नि खानु त केही खाएको छैन, त्यही पनि उयो भोक चाहिँ लागेको छैन कि। अनि मलाई कतै गएर आउँदाखेरि चाहिँ कस्तो साह्रो थाकेको जस्तो हुन्छ। सो म चाहिँ खाना खाने गर्दिनँ। सो अब म चाहिँ यहाँबाट जाँदैछु। म चाहिँ अहिले आइसकेको छु घरमा। अनि त्यहाँदेखिको मलाई चाहिँ अङ्कलले ल्याइदिनु भयो नि त। अब अङ्कल त्यस्तो बिजी हुनुहुन्थ्यो, त्यही पनि ल्याइदिनु भयो, त्यसको लागि चाहिँ अङ्कललाई धेरै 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 धन्यवाद। अनि अब चाहिँ भोलि चाहिँ म भोलिदेखि चाहिँ फटाफट कलेज जान्छु। कलेज त लागिरहेको छ, त्यही पनि म गएको छुइनँ क्या। अनि सो म चाहिँ भोलिदेखि फटाफट कलेज जान्छु र पढाइमा ध्यान दिन्छु। दायाँ बायाँ केही कुरा सोच्दिनँ पनि, केही कुरा हेर्दिनँ पनि। अनि अब चाहिँ पढाइमा फोकस दिन्छु, किनकि हाम्रो एसएलसी आउनुलाई धेरै टाइम छैन नि त। अब आज कति गते, 12 गते भयो, 13, 14, अबको ठ्याक्क 14 गते एक्जाम छ नि त, उयो के भन्छ वैशाख 14 गते। सो मसँग टाइम भनेको फागुन 14 भने 14 चैत वैशाख, अब भनौँ न ठ्याक्क अब 14 गते त एक्जाम भइहाल्यो। अब 12 गतेसम्म आजको ठ्याक्क 2 महिनापछि हाम्रो एक्जाम हुन्छ। अनि मैले चाहिँ 2 महिनामा सबै कुरा फोकस गर्नुपर्ने हुन्छ। अनि मलाई सोसियल र इङ्ग्लिस नेपालीमा चाहिँ एकदमै धेरै डर छ क्या, किनकि मलाई नेपाली सोसियल इङ्ग्लिसको अब सोसियल र यो सोसियलको त केही नै आउँदैन, अनि नेपाली र इङ्ग्लिसको चाहिँ ग्रामर आउँदैन क्या मलाई। सो मलाई हल्का डर पनि लागिरहेको छ। सो हेरौँ कस्तो हुन्छ, म सक्छु कि सक्दिनँ। आफूले आफूलाई च्यालेन्ज गरेको छु, अब हेरौँ के हुन्छ। Let's see guys, bye bye, thanks for watching.